यहाँहरू सम्पूर्ण नमस्कार। हामी चाहिँ आज साप्सु खोलातिर छौँ। म तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। साथीहरूसँग आज हामी चाहिँ फिसिङ गर्न झरेको छौँ। सो भाइले फिसिङ गर्दै हुनुहुन्छ, अब तपाईँहरूलाई म देखाउनेछु। यसरी हामी चाहिँ फाँसी जाल चाहिँ लगाउने गर्छौँ। बेलुका झरेर फाँसी जाल लगाउने गर्छौँ र बिहान 5 बजीतिर हामी झरेर जाल उठाउँदै माछा टिप्दै यसै गरी यस्तो बोरामा एक बोरा चाहिँ माछा लगेर।
भाई मजा आया।
गुड मर्निङ सबैजना साथीहरूलाई। आज मिति 2081 12 महिना 4 गते होइन,
पैसा ही पैसा होगा।
4 गतेको दिन हामी चाहिँ साप्सु खोलामा बिहानै पख माछा निकाल्न झरेको छौँ। हामी जम्मा चाहिँ 4 भाइ, गोरे भाइ, काङ्ग्रेस भाइ, अनि यता गुरु, अनि म लिखेदन।
वाह क्या सीन है, वाह क्या सीन है।
माछा यहाँ चाहिँ यसरी 3टा पर्यो जालमा। हिजो यो फाँसी जाल हामीले बेलुका थापेर गएको थियौँ। अब टक्क यहाँ निकालेको म तपाईँहरूलाई देखाउँछु है।
लगाएछ त।
फाँसी जाल सानो परेछ, 5वटा माछा पऱ्यो एउटा हो। यसरी पर्छ माछा, माछा चाहिँ झुन्डिन्छ कि यसरी। माछा सानो मात्रै पनि ठुलो पनि छ नि यहाँ होइन। माछा तपाईँहरूलाई पनि मनपर्छ भने सम्पर्क नम्बर 98 42 59 6688 मा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दै आजको हाम्रो गन्तव्य भनेको चाहिँ माथिसम्म जाल उठाउनु जानेछौँ। माछा चाहिँ है झन्डै यो 1 किलोको छ। हामी 5 थरको 2 भाइ, शङ्खसभाको 1 भाइ र खोटाङ जिल्लाको 1 भाइ र हामी 4 भाइ माछा मार्नको लागि खोटाङ जिल्लाको साप्सु खोलामा झरेको छौँ। र अब यहाँ फेरि यहाँ तपाईँहरूलाई फाँसी जालबाट माछा निकाल्दै गरेको भाइले म देखाउने छु। अब माछा दुईवटा झुन्डेको, तिनवटा माछा मसिनो मसिनो तिनवटा माछा सबै बाँधिदिएछ है, मजाले बाँधिदिएको छ। 4वटा त्यस्तो सामान्य दहमा पनि 4वटा माछा पऱ्यो है। माछा यो पानी परेकोले राम्रै चलेछ नि। ओए माछा पऱ्यो। मसार्ने दहको मुनतिर हामी चाहिँ अब फर्किन लागेको छौँ। हामी चाहिँ अब बाइकमा फर्किनेछौँ। गङ्गटा यहाँ पनि हानेको थियो र यस्तो छाँगामा माछा परेको छ, परेछ एउटा ऊ तिनवटा, त्यो चारवटा एकै ठाउँ यहाँ।
पर खेल्नेहरू पऱ्यो यता।
उतापट्टि चाहिँ पऱ्यो नि। अब हामी महाजाल निकालिसकेर फर्किने क्रममा साथीहरूसँग हामी फर्किँदैछौँ।
खत्म, bye bye, tata, good bye, गया।
र लामदुवालीको जीपमा हामीले चाहिँ मोटरसाइकल छोडेको छौँ र हामी मोटरसाइकलमा पुगेर घर लाग्नेछौँ। घनाघोर जङ्गल पनि पार गर्दै हिँड्नुपर्छ खोलाको बाटो। ल अब हामी चाहिँ जाँदा जाँदै फर्किने क्रममा छौँ महाजाल निकालेर होइन। मैले भन्दै थिएँ अब शङ्खसभाको हाम्रो भाइ हुनुहुन्छ। भाइ तपाईँको परिचय पाउँ त,
आकाशमा दिनु अस्ति
भन न। भाइको नाम?
मेरो चाहिँ कुरो हो 5 करोड मेरो जितेन शङ्ख।
भाइको लास्टमा भाइको देऊ न त ल।
कसको? मेरो बुद्ध लिम्बू सङ्खुवासभा। यहाँ खोटाङ साप्सु खोलामा चाहिँ माछा पाउँछ अरे भन्नु, त्यही भएर यसो ट्राई गर्न आएको थिएँ, अलिअलि पऱ्यो।
अहिलेसम्म कति केजी जति मार्यो त भाइ?
यो खोलाको अहिलेसम्म काचाकुचुक गरेर मार्नु हो भने त सबै भेला गर्नु भने 50 केजी जति।
माछा चाहिँ टन्नै नै खुवायो भाइले।
यहीँ 5 केजी जति छ भाइ, 5 केजी जति पऱ्यो।
दिक्कल पकडमा झगडी नगरपालिका वडा नम्बर 7 को लिखेडन। नमस्कार, धन्यवाद। अब हामी चाहिँ मोटरसाइकलमा घरतर्फ लाग्नेछौँ।
गङ्गटालाई पनि देखाइदिउँ न।
हामीले चाहिँ यो चाहिँ अचार बनाउने, यो असला माछा चाहिँ तरकारी बनाउनुको लागि हामी रेडी बनाउँदैछौँ। यसको पनि अचार बनाउँछौँ। अनि हामी यसरी माछा केलाएर चाहिँ माछा अब लगभग यहाँ 4 केजी जति माछा छ, 2 केजी माछा चाहिँ 2 केजी हामी खानेछौँ। अब यो माछा चाहिँ सप्लाई हुनै लागेको। हस् त।